यो त पहिला त यहाँ यस्तै यस्तै जङ्गल थियो, एउटै बराबरी जङ्गल थियो।
जङ्गल थियो है। अनि जङ्गललाई लडाएर बाटो बनाएर है।
ऊ त्यो पाल्नापट्टि देख्नुभयो बाटो, त्यो बाटो पनि मैले खनेको।
यो भिडियो सारा नेपालीसम्म देखाउन मन लाग्यो, किनकि कतिपय भिडियोहरू देखाउनै पर्ने हुन्छ, त्यस्तै लाग्यो मलाई। यो भिडियो चाहिँ सबैले हेर्नै पर्ने भिडियो हो, किनकि परिवारका 9 जना सदस्यले आँखा देख्नुहुन्न, उहाँहरूको निमित्त बुवाले पहाडलाई फोडेर आफ्नो 74 वर्षीय उमेरमा एउटा साहसी देखाएर बाटो खन्नुभएको छ।
अब हाम्रो लागि काठमाडौँ के चाहियो, हाम्रो लागि त्रिशुल के चाहियो, हामीलाई त यही चाहियो।
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। 74 वर्षीय बुवाले खनेका बाटोमा हिँड्न मन लाग्यो यो।
पनि हातले पनि
अनि बुवा नि यो सबैभन्दा गाह्रो चाहिँ कहाँनिर भएको थियो तपाईँलाई खन्दाखेरि?
गाह्रो सात तलेमा हजुर, सात तले भन्ने
कहाँनिर? त्यहाँनिर चाहिँ किन ढुङ्गाहरू थियो?
हजुर। यो घर त ढुङ्गा छ हजुर।
ए, अनि कति दिन लाग्यो हौ गर्न हटाउन?
उहाँ त हजुर, उहाँ त अब एक महिना त त्यही सात तलेमा लाग्यो हेर्नुहोस् ढुङ्गाहरूमा।
ए
यहाँ त अब अलिक कमल ठाउँमा खनियो, सात तलेमा त एक महिना लाग्यो हेर्नुहोस्, एक महिना त्यो ढुङ्गै फाल्ने लाग्यो हेर्नुहोस्।
ए
एक महिना के बढी लाग्यो सायद।
अनि हातमा ठेला उठ्ने, खुट्टा दुख्ने, खुट्टा फुट्ने जो अब असारको बेलामा त्यस्तो भयो भएन बुवा?
अब त्यो नहुने कुरै भएन हजुर। अब पुस माघमा पनि काम गरियो ठन्डामा, त्यही भएर हात फाटेर हेर्नुहोस्, अलिक हात खुट्टा फाटेर अझैसम्म मेरा खुट्टा अझ ठाउँमा आएको छैन हेर्नुहोस्, ए ठाउँमा अझ आएको छैन, फुटेको फुट्यो हेर्नुहोस्, यहाँ यस्तै फुटेर यस्ता खुट्टा बनायो भने हेर्नुहोस्।
ए बुवा, ए पुरै फुटेको रहेछ। ए हात पनि है, हात हेर्नु त बुवा।
हात पनि यस्तै, अब हातका कुरा पनि यस्तै, अझ आजभोलि त राम्रो छन् होइन, उसो बेला त
त्यो पछाडिपट्टि नङमा कालो के भएको बुवा?
यो चोट लागेको हो, यो बाटो खन्ने चोट लागेको हेर्नुहोस्।
ए त्यही बाटो खन्दै? ए अरू ठाउँमा चोट लाग्यो लागेन?
चोट त अब कति कति कहाँ कहाँ लाग्यो भन्ने कुरा अब काटियो हेर्नु, चोट लाग्यो।
हजुर।
हेर्नु यी यस्तै चोट लाग्छ हाम्रो, हेर्नुहोस् यी हेर्नु, यी देख्नुभयो हो, यस्तो चोट पनि लाग्छ।
ए देखेको बुवा।
अब के गर्नु
खन्नै छ होइन छोराछोरीको लागि?
यो अब छोराछोरी पनि भनौँ हेर्नु, फेरि अब जो काम गर्न लागिसकेपछि अब राम्रै काम गर्नु पऱ्यो, त्यस्तो हिसाबले यो।
हजुर हजुर। अब त यो बाटोमा गाडी कुद्छ होइन बुवा?
अब र गाडी अब यहाँ त अटा हट्छन्, बाइक हट्छन्। यो त अस्ति एउटा पानी आयो, ठुलो ठुलो पानी पऱ्यो नि, त्यसरी बिगारिदियो बाटो। नत्र यहाँ त कस्तो राम्रो थियो कि तपाईँको बाइक कसो कुदाइ नसक्नु पानी आएको।
ए
आज अहिले अलि बाटो बिग्रिएको छ, आज बिग्रिएको।
राम्रो छ बुवा, अझै पनि राम्रो छ।
अझ यो
तपाईँ काठमाडौँमा त कति बाटो बिग्रेको छ, बाटो त बिग्रिने चिज हो।
यो खाल्टाखुल्टी यो पानीले बनाएको यहाँ यस्तो थिएन
सबै मिलाउनु भएको थियो है?
हजुर। यो हेर्नु, यो सबै यो पानीले बिगाऱ्यो।
ए
पानी दुई फेर आयो यहाँ, दुई फेरीमा बिगारेको। यो माटो यदि खसाएको छैन हेर्नुहोस्, यति माटो खस्यो।
ए
अब के गर्नु
माथिबाट खसालेको है?
यो खसाएको, यो पानी आएपछि खसाएको।
ए अनि यो रुखहरू पनि तपाईँले लडाउनु भएको?
यो रुख यो जो छ नि यहाँ देखिन्छ नि, त्यो मैले फालेको, मैले फालेको
ए सबैमा तपाईँका हरेक दिनहरू यहाँ बितेका छन् है बुवा?
बितेका छन्। म त दिनका अब म यो सडकमा नआएपछि मेरो खाए पिया आउन सक्दैन। म अहिले त यो सडकमा काम गरिनँ भने मेरो खाए पिएको आउन लाग्दैन, मलाई आउँछ आएको हुन्छ।
यो सडक पिच बन्दे कति खुसी हुनुहुन्थ्यो?
त्यहाँ म नमर्दै अघि भए किन नखुसी हुने। अब र कति बच्चा बाबु, अब त त्यो दुई चार वर्ष पनि बस्दिने होइन,
2 किलोमिटर तपाईँले खन्नुभएको छ। सरकारका ठुल्ठुला व्यक्तिहरूले तपाईँको यो बाटो पिच बनाइदिए, कति धेरै खुसी हुनुहुन्थ्यो बुवा?
क्या गर्ने त्यो त अब यो त अब सरकारको कुरा हो, सरकारले गर्ने हो। अब जो यी जति जस्तो कि बाहिरका मान्छेले मलाई सहयोग गरेपछि मैले खाने भइहाल्यो, नसहयोग गरेपछि अब त्यो अब उनकै हो।
हजुर। तपाईँको त खाना त घरमा पैसा छैन, बाटो पिच गर्ने त तपाईँले सक्ने काम मात्रै गर्नुभयो। अब पिच गर्न त सक्नुहुन्न तपाईँले त, किनकि पैसा हो त्यो त।
सक्दिनँ, त्यो त अब सरकारले गर्नुपर्छ।
बुवा यो चाहिँ के हो, पहिरो आएको हो यो चाहिँ यताको?
यो यो पहिरो होइन हजुर, यो अस्ति आयो नि पानी, त्यही पानीले ल्याएको।
के हो? अँ
यहाँ माथि अरियाएको थियो माटो, ऊ माथि बाटो सडक खनेर अरियाएको थियो, त्यो पानीले ल्याएको।
अँ अँ ए अलिकति तलतिरसम्म जाउँ ल बुवा। अनि सबैभन्दा गाह्रो तपाईँले कहाँ भएको थियो खन्दा?
हुन्छ, गाह्रो भएको त सात पिला हजुर, सात पिला हो।
ए अँ
अहिले वहाँ पुग्ने हो त, वहाँ त्यो ढुङ्गा पनि देखाउनु हो।
अलिकति तलतिरसम्म जाउँ न है।
ल है।
यहाँले यहाँदेखि तल कसरी सोच्नु भने यही बाटो होइन, यही बाटो खन्नुपर्छ, अलिकति तलतिरबाट खने सजिलो हुन्थ्यो, त्यस्तो किन कसरी सोच्नुभयो?
मैले यस्तो भयो बाबु, के भने मैले खनेको बाटो यहाँ पुरियो पर्छ, हजुर पुरिया
अँ ए ए
छ, ऊ पारी उहाँबाट आयो नि बाटो, यसरी बिच बिचै आएको थियो पुरीहरू यहाँ।
अँ हजुर अँ
अलि माथि माथि आयौँ हामी, माथि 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 आयौँ, यहाँ पुरिया छ यो बाटो।
अँ ए बाटो त एउटा गाडी त मजाले कुद्छ नि है बुवा यहाँ।
कुद्छ एउटा गाई त हराएको छ। अब यो पानी यहाँ यसो कुर्तो बनाइदिनुहोस् अनि नत्र बाटो नम्रो बनाएको छ हामीले।
अँ यो भित्ता खन्नको लागि त गाह्रो थियो नि, ढुङ्गा छ है।
यो त हजुर यो
बुवालाई त छोराछोरीको जति नै माया लाग्छ होला है यो बाटोको।
अब आफूले गरेको चिज त नभए लाग्छ, मैले अब आफै बनाएको बाटो यसलाई नबिग्रिराख्नु भन्ने लाग्छ।
अँ अँ
अब के लाग्छ, भगवान् ठुलोहरू पानी आउँछ नि, पानी पर्छ, पहिला छैर आइन्छ हेर्नुहोस्।
अँ अँ अँ
त्यही भएन अलि यो रेल खनेको भने त्यही हो।
अँ जे सन्तानको माया जति नै छ है यो बाटोको माया।
हजुर यो त के भन्नुहोस् कि
अँ
अब हाम्रो लागि काठमाडौँ के चाहियो, हाम्रो लागि त्रिशुल के चाहियो, हामीलाई त यही चाहियो।
अँ अँ
अब सधैँ बिहान हामीलाई चाहिने पनि यही हो, अब हामीलाई हर्ने घुम्ने पनि यही हो बाटो हो।
अँ अँ परिवारहरूको जो आँखा नदेख्ने दृष्टिविहीन हुनुहुन्छ उहाँहरूको लागि हिँड्ने बाटो पनि यही हो है।
हजुर यही हो, यही हो। अब त्यो मैले सबै कुरा सोच्ने गरिरहेको छु कामहरू। यो कोहीले गराएको पनि होइन, कोहीले गर भने पनि होइन, कोहीले गराएको पनि होइन,
ए अँ कसैलाई देखाउनको लागि पनि गर्नु भएन होइन?
होइन त्यो त आफ्नो करका लागि हो, आफ्नो कर।
हो, जस परिवारलाई तपाईँ मरेर गएपछि पनि तपाईँका यी सन्तानहरूको लागि सजिलो होस् भनेरै हो नि होइन?
हजुर तपाईँलाई थाहा होला कसो कसो ऊ बनाएको छन्, यो पत्रिका बनाएको छन्, यो पार्ता बनाएको छन्, मेरा बनाएको छन्।
अँ हजुर
म त्यहाँ तपाईँले देख्नु भएको छैन पाता, ओलीको पाता भन्ने हो, त्यहाँमा पनि म छु, पर घरमा पातामा पनि लेखेको छु मैले।
हजुर हजुर हजुर। ढुङ्गाहरू चाहिँ माथिबाट झर्दो रहेछ है।
यो झर्छ हजुर, यसलाई अब मेरो ताकत छैन, अब यसलाई डोजर लाउनु पठाउने,
अँ अँ ए मिलेछ भने डोजर लाए अझ राम्रो हुन्छ है।
डोजर लाउनु पठाउने यसलाई।
बुवाले उमेर 20 वर्षदेखि बाटो खन्नुभएको भए त कहाँ पुऱ्याउनु हुन्थ्यो होला है? 74 वर्षमा खनेर त 2 किलोमिटर खन्नुभयो।
अहो इन्डियामा कति बाटो बनाइयो, कति इन्डियामा यो जासला रोड भन्ने हामीले बनायौँ, यो बागी रोड भन्ने हामीले बनायौँ।
ए ए बुवा अनि यो डाँडोमा अनि सुरुमा त डाँडो थियो है यो पुरै?
यो त पहिला त यहाँ यस्तै यस्तै जङ्गल थियो, एउटै बराबरी जङ्गल थियो।
अँ जङ्गल थियो है। अँ अनि जङ्गललाई लडाएर बाटो बनाएर है।
ऊ त्यो पाल्नापट्टि देख्नुभयो बाटो, त्यो बाटो पनि मैले खनाएको, त्यहाँ त्यो पहिलापट्टि
अँ ए ए त्यो पारीको बाटो पनि तपाईँले नै खन्नुभएको?
अहिले त्यो बाटो पनि मैले खनाएको। त्यो बाटोमा मलाई 2500को ठेका दिनुभएको थियो उसले, यो आँखा तलले 2500मा बनाएको थियो।
ए अँ
2500 ल खानुहोस् बुढा, यो बाटो बनाउनुहोस्, तपाईँहरूलाई आफ्नो आफ्नो बाटो आफै बनाउनु भन्नु, त्यो बाटो मैले बनाएको।
अँ
त्यो
ए भनेपछि बुवाले दुईवटा बाटो खनिसक्नु भएको छ नेपालमै?
हजुर हजुर दुईवटा बाटो खन्ने बेला त्यो बाटोमा 3500मा
अँ
2500मा 35 दिन लागेको थियो त्यो बाटोमा, 35 दिनमा बनाएको।
अँ कति दिन? 35 दिनमा है।
हजुर त्यो 35 दिनमा बनाएको बाटो हिँड्छ र ग्वाला घसारा हर्छन्, त्यहाँ राणागाउँको चौकीदार हर्छ, राणागाउँको चौकीदार त त्यही बाटो हर्छ।
त्यो बाटो अहिले कोही हिँड्छ कि हिँड्दैन बुवा? अँ अँ
अब म पनि कहिले घट्टामा काम गर्ने काम पऱ्यो भने त्यही बाटो जान्छु म पनि।
अँ ए त्यही बाटो जानुहुन्छ है। माया त्यो बाटोको पनि छ नि बुवा है?
त्यो पनि अब आफूले बनाएको बाटो हो, त्यहाँ पनि कहिले कहिले हर्नुपर्छ।
अँ अँ त्यो बाटो चाहिँ अहिले बनाउनुहुन्छ, अलिअलि केही बिग्रियो भने बनाउनुहुन्छ कि बनाउनुहुन्न?
बनाउँछु, हातले नभए पनि खुट्टाले बनाउँछु, खुट्टाले माटो लड्काउँछु, फाल्छु, के भए ढुङ्गा त्यो पनि यसरी हो, यसरी फाल्छु, हेर्नु यसरी फाल्छु, यसै गरी फाल्ने, स्याउरा फाल्ने, त्यो बाटो पनि माया गर्छु म, गर्छु त्यो पनि गर्छु म।
ए अँ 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 त्यो बाटोलाई पनि माया गर्नुहुन्छ है।
2 किलोमिटर बाटो एक हेर्दै यस्तो राम्रो खन्नुभएको छ, सबैले तपाईँको यो गरिदिन्छन्। अब हामी अलिकति तलतिरसम्म जाउँ, बाटो त हामीले सबै खिचेको छौँ तपाईँको होइन, सबै खिच्नु पनि पऱ्यो नि बुवा होइन।
खिच्नु
बुवाको कामलाई हामीहरू मिडिया भनेको देखाउने हो होइन, हाम्रो काम भनेको यही हो बुवा जस्तो काम।
देखाउने हो।
अनि धेरै धेरै हामीले चाहिँ बाहिर गएर जो चाहिँ मिडियामा आएको छैन त्यस्तोलाई देखाउँछौँ है। अब बुवाको त पारिवारिक अवस्था पनि नाजुक रहेछ।
हजुर हजुर।
अब सबै दृष्टि
अब एउटा दुःख यो खोलामा भयो, यहाँ ढुङ्गा, यहाँ तल यहाँ देख्नुहोस्, यो ढुङ्गा यहाँ पल्टाउने बेला यसमा बडा दुःख भयो हजुर।
हजुर, तपाईँले पल्टाउनु भएको यी ढुङ्गाहरू?
हजुर हजुर। अनि चप्पल लगाउने, अनि दुई चारजना मान्छे आयो नि कोही, ल भाइ मदत गरेर भन्ने, एउटा काठको घल बनाउने, त्यो घल र चप्पल हाल्यो पल्टाइदिने।
कति ढुङ्गा थिए बुवा त्यहाँ?
यो खोलामा यहाँ दुःख बढी भयो हेर्नुहोस्। यो अब यो पुरिया छ र अलि होइन, यहाँ ढुङ्गा छ, आफ्नो ढुङ्गै ढुङ्गा छ यो।
ए कति दिन लाग्यो यहाँ?
यहाँ कम्ती 10-15 दिन त हिटी पनि खायो,
ए 10-15 दिन यही घुम्तीमै खायो है?
यो हिटी खायो, यो घुम्तीमा खायो। त्यहाँपछि यो जस्तो अब यहाँ माथिबाट खन्ने बेला त्यहाँबाट खन्ने माटो आफै जान्थ्यो, सर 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 माटो आफै जान्थ्यो तल, भरिएर क्या, भरिएर माटो जान्थ्यो यहाँ।
सबैभन्दा दुःख प्रत्येक कोदालोमै छ, प्रत्येक पाइलामै छ नि होइन बुवा यहाँको?
मैले तपाईँको 6 वर्षको थिएँ म, 6 वर्षबाट मैले कोदालो खन्न लगाएँ हजुर। त मैले आज बल्ल जोतेको छुइनँ, मैले बल्ल जोतेमा 56।
आजसम्म कोदालो समात्नु भएको छ है?
म मेरो कोदालै हजुर
करिब 70 वर्ष, 78 वर्ष, 70 68 वर्ष समातिसक्नुभयो।
नै उति म 6 वर्षबाट हो नि, म 68 वर्ष, 68 वर्षसम्म मैले कोदालैको काम गरेँ।
68 वर्ष चाहिँ आजसम्म होइन त बुवा?
मैले आलु इन्डियामा आलु पनि 30 बोरी 35 बोरी आलु पैदा गरेको थिएँ मैले। र जिम्मेदारले भन्थ्यो कि एउटा मान्छेले यत्रो काम गर्छ, कमसेकम कोही ध्यारीमा मान्छे लगा भन्थ्यो नि, मैले लगाउँदिन्थेँ। मैले एक्लै 30-35 बोरी 40 बोरी 50 बोरी आलु पैदा गर्छ मैले।
काम गर्न चाहिँ सबैभन्दा धेरै नै सक्नुहुँदो रहेछ है तपाईँले।
अब के गर्नु त, यो हामी जो दुखारी मान्छे छौँ नि, दुखारीलाई काम त्यस्तै पर्छ।
हजुर। बुवालाई जीवन चाहिँ के हो जस्तो लाग्छ नि बुवा?
तर अब मैले सुक्ख गर्लो र म मर्लो भन्ने मलाई लाग्दैन कि अब यस्तै दुःखैमा जान जान्छ होला। अब ज्यान जिन्दगी यस्तै बित्छ अब।
जिन्दगी यसरी नै बित्यो है। अरूको जिन्दगी देख्दा जो सहरमा बस्ने तपाईँकै उमेरका जिन्दगीहरूले अहिले त विभिन्न तीर्थधाम जाने है, अब विभिन्न चाहिँ पाठ पूजा गर्ने, विभिन्न छोरा नातिनीसँग खेल्दै बस्ने उमेरमा तपाईँ कोदालो लिएर हिँड्नुभएको छ।
हजुर,
सबै यो परिस्थितिले हो है बुवा?
त्यो यो भाग्यमा त्यही लेखेको हो, भाग्यमा लेखेको।
भाग्यमा जे छ त्यही नै हुन्छ होइन जीवन?
अन्धी जोइ ल्याउनु भन्ने, अन्धा छोराछोरी बनाउनु भन्ने, दुःखै दुःख देखाएको क्या।
हजुर हजुर।
मैले कोही कोही जमानामा मैले उ गरेको होला, पाप गरेको हुँ कि होइन?
तर बुवाले अहिले जे गर्नुभएको छ सबैको मन जितेर जानुभएको छ।
हजुर,
तपाईँको मन, तपाईँको भिडियो, तपाईँले गरेका कामहरू आज नेपालीको लागि मात्रै होइन, जो विदेशीले पनि सुन्दाखेरि मन पराउँछन् यो उमेरमा तपाईँले गरेको कामलाई, होइन त बुवा?
हो हो, हजुर। अब देख्नुहोस्, यी ढुङ्गा पल्टाउने बेला मान्छे हेर्नुहोस्, यो यी ढुङ्गा पल्टाउने बेला तपाईँको 8 जना 10 जना मान्छे जम्मा गर्नुपर्छ। गरेपछि यो ढुङ्गालाई भयो सबै नै ढाउ हेर्नु, यहाँ छ नि आफ्नो यो ढुङ्गो दिने बेला हामीले सुस्त सफरले क्या, सुस्त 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 ल्याएर बसालेको ढुङ्गो यो हेर्नु
हजुर। बुवालाई यहाँभित्र कति ढुङ्गा पुरिएका छन् भन्ने सबै थाहा छ है बुवा?
छ, यो हेर्नुहोस्, यो जो छ नि यो पिलर बचाउनको लागि यो ढुङ्गो यहाँ अलिक तल आउनु, यो ढुङ्गो यो खास मान्छेले फालेको ढुङ्गो, यो कोही गाडीले फालेको ढुङ्गो होइन।
हजुर। हजुर। मान्छेले नि फालेको ढुङ्गो है त्यो?
यो मान्छेले फालेको ढुङ्गो हामी 8 जना थियौँ।
हजुर।
यो ढुङ्गो हुन त रुने ढुङ्गोले हल्कै हुन्छ, यो धौधौको यहाँ फाल्यौँ। यो पिलर बचायौँ। यो अलि उता जाने थियो नि, लड्काउँदा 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 तपाईँ पिलरमा ढ्याक्क बस्ने के।
बुवा यहाँ यो पिलरहरू गाडेको छ नि, के को लागि थियो यो?
यो अघि यो थियो, अघि जमानामा, पहिले जमानामा भनौँ, यो हो क्या, यो ऊ बनाएको थियो कि एउटा बस्ने पिकनिक खाने मान्छे, पिकनिक खाने मान्छेले बस्ने घर बनाएको थियो।
ए पिकनिक खाने है?
त्यो टिन कुयो कुहेर फालिदिउँ, त्यो फालिदियो।
ए हजुर।
अब यहाँ फेरि एउटा मन्दिर बनाउने हजुर।
ए मन्दिर, ए बुवाले यहाँ मन्दिर बनाउने भनेको यहीँनिर हो?
मैले मन्दिर बनाएको ठाउँ यही हो, यहाँ मन्दिर बन्छ अब।
ए मन्दिर सकेसम्म चाँडै बनोस् है, बुवाको यहाँको सपना पनि छ, बाटो बनिसकेपछि मन्दिर पनि बनोस् भन्ने।
त्यहाँ हजुर, त्यहाँ झारी थियो एउटा भारी, त्यो झारी पनि फालिदिएँ मैले।
ए सबै तपाईँले त्यहाँका गाडीहरू छान्नुभएको?
हजुर, त्यो झारी पनि मैले फालेँ, त्यहाँ बडा भारी झार थियो, त्यो फालेर अब मैले यति बनाउनु भन्ने कुरा।
ए एकदमै राम्रो छ बुवा। अब तपाईँको बाटो त धेरै लामो छ होइन, धेरै तलसम्म छ, नजाउँ होला है।
हजुर
म भिडियोमा भरे सबै मोटरसाइकलमा म कुदाएको खिचेर देखाउँछु।
हजुर
हामी फर्क्यौँ। तपाईँको सबैभन्दा धेरै यहीँ गाह्रो भएको थियो।
हो यो जुन ढुङ्गा फाल्ने गाह्रो पनि भइहाल्छ।
यी ढुङ्गा सबै यहीँ थिए फाल्नुभएको है?
फालेको ढुङ्गा यिनीहरू सबै यी फालेको ढुङ्गा यिनी 5-6 जना मान्छे जम्मा गरेर पल्टाएको ढुङ्गा। अब डोजर लाउनु पऱ्यो भने अलिक माथिबाट काट्ने,
ए अलिक ठुलो बनाउने।
अलिक खुला बनाउने। अब दुई पटकसम्म डोजरले खन्यो भने बल्ल यो बाटो ठाउँमा आउला।
बुवाको हातले पछि डोजर लगाएर पिच बनिदिए त तपाईँलाई पनि कति आनन्द हुन्थ्यो है।
आनन्द हुन्थ्यो। के गर्ने, यो मान्छे सोचेको जस्तो हुन्न।
हजुर
अब हाम्रो सरकार पनि अलिक कमजोरी छ।
हजुर
सरकार अलि साफ सरकार भइदिए भए त यो बाटो 2-4 वर्षमा बनिन्थ्यो।
हजुर
अब टाइमै लाग्ला, 8-10 वर्ष लाग्ला।
हजुर।
तैपनि अब
बुवा यो बाटोको नाम चाहिँ के नाम हो यो बाटोको?
यो नाम साततलाको सडक खमारी सडक भन्ने नाम छ।
बुवाकै नामको हो यो बाटो? ए यो खमारी सडक है।
खमारी सडक चन्द्रवीरले बनाएको भन्ने नाम
यो बाटोको नामै चन्द्रवीर सडक राख्दै हुन्छ होला बुवा बरु, किनकि बुवालेका हरेक पसिनाहरू चुहिएका छन् यहाँ बाटोमा।
राखिदिया हुन्छ हुन्छ हुन्छ।
बरु यो बाटोको खमारी जे पुरातात्विक नाम भए पनि बुवाको नाम मिसाए अझ राम्रो हुन्थ्यो, किनकि हाम्रा विभिन्न बुवाका 3औं पुस्तासम्म 10औं पुस्तासम्म सम्झिने नाम बन्थ्यो होइन त बुवा?
हुन्थ्यो हुन्थ्यो। बन्छ बन्छ बन्छ। हुन्छ।
हामी फर्क्यौँ होला है बुवा, म भिडियोमा पुरै देखाउँछु।
ल हजुर हजुर।
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।